ल यो फुलको डोलीलाई खोलेर चाहिँ माथि लगिरहेको छ। फुलको डोलीलाई चाहिँ खोलेर माथि लगिरहेको छ। अब माथिबाट चाहिँ माथि यो पिपलको बोटमा लानुपर्ने हुन्छ है। माथिबाट यो पिपलको बोटमा लानुपर्ने हुन्छ। ल हेर्नुहोस्, सबैले लाइभ सेयर गरिदिनु होला, सबैले लाइभ सेयर गरिदिनु होला, सबैले लाइभ सेयर गरिदिनु होला ताकि हाम्रो इष्टमित्रहरूको आफन्तहरूमाझ पुर्याउनका लागि सबैले लाइभ सेयर गरिदिनु होला है। बाबु एकैछिन यो एउटा देखाइरह त, म एउटा सामान झिक्नु पऱ्यो। देखाउ त, अड्काउनु पऱ्यो। देखाएर आउनु, देखाएर आऊ, माथि देखाउनु, माथि देखाउनु।
क्या त्यो फुललाई क्या?
हो ट्याक्सी समाएर आउनु। ल निकै गाह्रो, युवाहरू माथि घरको छतमा चढिसकेको छ रुखमा बाँध्नको लागि, उता रुखमा। मैले फेरि पनि लाइभमा जोडिरहेको छु, फेरि पनि लाइभमा स्वागत छ। नेटवर्क अलि मान्छे धेरै भएको कारणले गर्दा, नेटवर्क राम्रोसँग नआएको कारणले गर्दाखेरि पुनः मैले लाइभ राम्रोसँग सञ्चालन गर्न सकिरहेको छैन। अहिले यतिखेर ट्याक्क गरेर चौतारामा जोडिसकेको छ। युवाहरू पिपलको बोटमा चढिसकेको छ। यतिखेर पिपलको बोटबाट क्रमशः देखाउँदैछ। फुलको जलरीलाई चाहिँ झिकिसकेको छ। अब घरको छतबाट पिपलको बोटमा जोडिसकेको छ। अब यस जलरीलाई चाहिँ माथि पशुपति मन्दिरसम्म लानुपर्ने हुन्छ, ठुलो थोपल खोला तराएर। अब म अगाडि जान चाहन्छु, अगाडिबाट देखाउन चाहन्छु। निकै भक्तजनहरूको निकै भिड छ यतिखेर, निकै भिड छ, निकै भिड छ। सबै माझ पुर्याउनको लागि लाइभ सेयर गरिदिनु होला, लाइभ सेयर गरिदिनु होला। यतिखेर म पशुपति मन्दिरको तल थोपल खोलाबाट तपाईँहरूमाझ प्रत्यक्ष देखाइरहेको छु। ल निकै भक्तजनहरूको भिड छ, फुल छोड्दैछ। ल निकै भक्तजनहरूको भिड छ, देख्न सक्नुहुनेछ। ल हाम्रो युवाहरू साथीहरू यता हुनुहुन्छ। ल ल नेटले राम्रोसँग काम गरिरहेको छैन यहाँ। सबैले लाइभ सेयर गरिदिनु होला। फोटो खिच्न पाएको छैन यार आज। ल ल ल, निकै भिड छ मान्छेहरूको। फल्नु न, तल झर्नलाई गाह्रो छ है। ल ल नि, झुम्का हान्ने काम भइरहेको छ यतिखेर। झुम्का, वा झुम्का राख्ने काम भइरहेको छ। ल हेर्नुहोस्, सबैले लाइभ सेयर गरिदिनु होला, सबैले लाइभ सेयर गरिदिनु होला। ल, यतिखेर पशुपति मन्दिरको प्राङ्गणमा रहेको थोप्पल खोलामा छौँ हामी। थोप्पल खोलाबाट तपाईँहरू माझ प्रत्यक्ष देखाइरहेका छौँ। सबै माझ लाइभ सेयर गरिदिनु होला, लाइभ सेयर गरिदिनु होला, लाइभ सेयर गरिदिनु होला, लाइभ सेयर गरिदिनु होला, ताकि हामी सम्पूर्ण नेपाली महानुभावहरूमा, विश्वमा रहेका नेपाली महानुभावहरूमा पुर्याउनको लागि हाम्रो भिडियो सबैले सेयर गरिदिनु होला। यतिखेर हामी दार्जिलिङको नीलकण्ठ नगरपालिका 4 पौवाबाट ल्याएको यो डोलीलाई चाहिँ अहिले तार्ने कार्यक्रम भइरहेको छ पशुपति मन्दिरमा। निकै गाह्रो छ, माथि अप्ठ्यारो छ। ल हेर्नुहोस् त, यहाँ माथिबाट माथि माथि लानुपर्ने हुन्छ। अहिले यहाँसम्म आइसकेको छ। माथि यहाँबाट यताबाट चाहिँ पिपलको चौताराबाट चाहिँ सुरु भएर अहिले लाइभ सेयर गरिदिनु होला, लाइभ सेयर गरिदिनु होला सबै माझ पुर्याउनको लागि। मैले फोटो खिच्न भ्याइरहेको छैन, कृपया तपाईँहरूले स्क्रिनसट गरिदिनु होला, स्क्रिनसट गर्नु होला। म नहलाइकन राख्छु, स्क्रिनसट गर्नु होला है, स्क्रिनसट। ल भट्टाबाट स्क्रिनसट गर्नु होला तपाईँहरूले फोटोको लागि।
म नहल्लाइकन राख्छु, तपाईँहरू स्क्रिनसट गर्नु होला फोटोको लागि है त। मैले फोटो खिच्नु भएको छैन, तपाईँहरूले फोटो खिच्न सक्नुहुनेछ। ल ल हाम्रो पौवाका युवा जोसिला युवाहरू फोटो खिच्नु होला है, सबैजनाले फोटो खिच्नु होला, स्क्रिनसट गर्नु होला, स्क्रिनसट गरेर फोटो खिच्नु होला। मैले जुत्ता लगाएको भएको कारणले मैले अगाडि बढिनँ, म उताबाट जान्छु अगाडि। हाम्रो परम्परा हाम्रो संस्कृतिलाई हेर्नुहोस् त, 290 हातको यो अहिले फुलको यो लट्ठालाई चाहिँ फुलको जलखीलाई चाहिँ अहिले हामी पशुपति मन्दिरको माथिसम्म लान लाग्दैछौँ। हेर्नुहोस्, हेर्ने मान्छेहरूको निकै भिड छ, भक्तजनहरूको निकै भिड छ। ल हेर्नुहोस्, भरिभराउ छ यतिखेर पशुपति मन्दिरको दायाँ बायाँ सबै किनारामा। ल हेर्नुहोस् त, भरिभराउ छ मान्छेहरू। ल हेर्नुहोस्, कुनै ठाउँ खाली छैन। ल हेर्नुहोस्, भक्तजनहरू निकै यो हेर्नको लागि एकदमै उत्साहित हुनुहुन्छ, सबैजना एकदम उत्साहित हुनुहुन्छ भक्तजनहरू। ल हेर्नुहोस्, सबैले लाइभ सेयर गरिदिनु होला ताकि हाम्रो सम्पूर्ण नेपालीहरू माझ पुर्याउन। धादिङको पहिचान पशुपति मन्दिरमा चाहिँ एउटा निकै लामो निकै ठुलो यो फुलको जलखीलाई चाहिँ अहिले पशुपति मन्दिरमा लागिँदैछ। ल हेर्नुहोस्, यो टाङ्नलाई निकै गाह्रो छ, माथि अप्ठ्यारो छ, त्यहाँ डोरी मिलाउने काम भइरहेको छ उतापट्टि। ल हाम्रो मल्ल अङ्कलका चार दाजुभाइहरू आफ्नो सत्कर्म कामहरू गर्दै हुनुहुन्छ। युवाहरू निकै जोसिला युवाहरूले फुललाई चाहिँ पर पुर्याइसकेको छ। अब सबैले लाइभ सेयर गरिदिनु होला। पौवाली युवाहरूको जोस र जाँगरले हिजो माथि पौवाबाट ल्याएको। ल हेर्नुहोस् त, यो झुम्का, यो यसले अहिले निकै आकर्षक बनाउनु छ। यो झुम्काले निकै आकर्षक बनाउनु छ। यो झुम्का ठाउँ ठाउँमा राखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस्, पारी हेर्नुहोस्, पारी हेर्नुहोस्, निकै गाह्रो छ, अप्ठ्यारो छ। तपाईँलाई म जुम गरेर देखाउन चाहन्छु। निकै अप्ठ्यारो साथमा उकालो लाग्दैछ। सबैभन्दा अप्ठ्यारो ठाउँ हेर्नुहोस् त, त्यत्रो डोलीलाई, त्यत्रो वेट भएको डोलीलाई हेर्नुहोस् त कसरी लाँदैछन् युवाहरूले माथि। मैले कसरी देखाउने, अब माथि जानुपर्ने हुन्छ। निकै भक्तजनहरूको निकै भिड छ यतिखेर, हेर्ने मान्छे दर्शकहरूको निकै भिड छ। सबैले लाइभ सेयर गरिदिनु होला, सबैले लाइभ सेयर गरिदिनु होला। पौवाबाट ल्याएको फुलको डोलीलाई अहिले यतिखेर पशुपति नजिकै रहेको थोपल खोलामा तार्ने काम भइरहेको छ। निकै युवाहरूलाई निकै गाह्रो परिरहेको छ। ल हेर्नुहोस्, त्यहाँ निकै अप्ठ्यारो छ ठाउँ, निकै गाह्रो छ। फुलको जलखी तार्नलाई निकै गाह्रो छ युवाहरू। म त्यहाँ जान सकिनँ। ल म पर जाने कोसिस गर्छु है, कताबाट जाने, कताबाट जाने। राम थापाजी welcome छ, लाइभ सेयर गरिदिनु होला। हाम्रो संस्कृति हाम्रो परम्परा यसपालि पौवाबाट ल्याएको फुलको डोलीलाई तपाईँहरूमाझ पशुपतिको थोपल खोलामा ल्याएर चाहिँ तार्ने कार्यक्रम भइरहेको छ। यतिखेर निकै भक्तजनहरूको भिड छ, यतिखेर देख्न सक्नुहुनेछ। पशुपतिकोमा निकै गाह्रो साथ युवाहरूले माथि तान्दैछ फुललाई। अहिले हामी धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको धादिङ बेसीबाट तपाईँहरूमाझ पशुपति मन्दिरको नजिकैबाट तपाईँहरूमाझ जोडिरहेका छौँ। यतिखेर आज बाला चतुर्दशी, सो यो अवसरमा धादिङको नीलकण्ठ नगरपालिका 4 पौवाबाट ल्याएको फुलको डोलीलाई चाहिँ अहिले यतिखेर थोपल खोलामा तार्ने काम भइरहेको छ। निकै अप्ठ्यारो छ हेर्नुहोस् त, त्यस्तो भिरको बाटोबाट यो यत्रो ठुलो फुलको डोलीलाई चाहिँ माथिसम्म लगेर तन्काउनु पर्ने हुन्छ। यो तन्काउँदाखेरि माथि सर्लक्क जाँदाखेरिको दृश्य निकै आकर्षक देखिनेछ है साथीहरू, निकै आकर्षक देखिनेछ। यो फुललाई चाहिँ माथि छोड्दाखेरि निकै आकर्षक देखिनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। म चाहिँ तपाईँहरूमा लाइभ देखाइरहनेछु। धेरै माझ पुर्याउनको लागि हाम्रो लाइभलाई सेयर गरिदिनु होला, ताकि सम्पूर्ण नेपालीमाहरूमा माझ पुर्याउनको लागि लाइभलाई सक्दो सेयर गरिदिनु होला। ल
त्यताको मान्छेहरूले नि समाते नि।
हेर्नुहोस्, अब यसलाई छोड्नुपर्ने हुन्छ माथि। ल ल सर ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, वाह माथि पुगिसकेको छ है, माथि सिटी बजिरहेको छ। ल हेर्नुहोस्, निकै गाह्रो छ है माथि। वाह भक्तजनहरू निकै भिड छ यतिखेर, निकै गाह्रो छ। ल हेर्नुहोस् त पहरामा, ल हेर्नुहोस् त पहरामा हेर्नुहोस्, ओ my God सबसे गाह्रो छ पहरामा। वाह माथिबाट डोरी लाएर तान्दैछ यतिखेर, हेर्नुहोस्। वाह के गाह्रो छ त्यहाँबाट तान्नलाई। अब म माथि जानुपर्ने भयो। ल तपाईँहरूमा आज लाइभ मैले देखाइरहेको छु। ल यहाँ हेर्नुहोस्, म माथि जाने कोसिस गर्छु है। यहाँ त भइहाल्यो, कस्तो देखिँदो रहेछ माथिबाट त्यो पनि देखाउन चाहन्छु। भिडियो खिचिरहेको छु है त, अलिकति है त, एक्सक्युज मी, अलिकति है त। ल हेर्नुहोस्, म माथि जाने कोसिस गरिरहेको छु है,
लिएर आइकन कहाँ हो कहाँ हो, कुन गाडी हो? यताबाट खिच्नु, यहाँ छेउमा गर।
म माथि जान लाग्दैछु है, म माथि जान लाग्दैछु, पशुपति मन्दिर माथि जाँदैछु है। हेर्नुहोस् भक्तजनहरू निकै भिड छ। ल मान्छे हेर्नुहोस्, मान्छे हेर्नुहोस् कति छ। ल हेर्नुहोस् दर्शक मान्छेहरू पशुपतिमा। ल हेर्नुहोस् मान्छेहरूको भिड। जाँदैछु म माथि। कहाँ पुग्यो डोली? माथि पुगिसकेको छ। ल अलिक छिटो जानुपर्ने भयो, अलिक fast fast fast.
Bikash Ronier, PR, H. Cut, Bakapum 7 Nani 2 H.
Vikas sir नमस्कार।
नमस्कार, के हो पुरा लाइभ साइभ पुरा दिइरहेको छ भाइ।
के गर्नु आफ्नो गाउँठाउँको, आफ्नो गाउँको।
के रे सुन्नु न, यो वर्षेनी गरिन्छ होइन यो?
हजुर हो
के अरे यसको भिजुअल अलि राम्रो मैले खिच्छु नि, त्यसरी नै खिच्न पर्यो होइन।
हजुर
अनि बाइट लिन पर्यो, खास यसको धार्मिक महत्त्व के हो होइन,
हजुर।
अनि खास किन मनाइन्छ यो भन्ने क्वेसन गर्नु पर्यो कि अरू धेरै सोध्नु भएन।
यस्तो खासै उहाँहरूको यो बितिसकेको आमा र बुवाहरूको स्मृतिमा उहाँहरूको सम्झनामा चाहिँ एउटा भकल राखेको हुँदो रहेछ। त्यही भकलको लागि चाहिँ उहाँहरूले त्यो फुलको डोली तार्ने हो खास।
सोध्नु न धार्मिक
ए ल म हुन्छ त्यो रेकर्ड गर्छु।
त्यो माला छ नि जो फुलको होइन, त्यो कति किलोको के के हुन्छ नि उहाँहरूलाई भन्न लाउनु न, यस्तो यस्तो हो यसरी हो होइन।
हजुर हजुर
ठ्याक्कै त्यो खिच्न पर्यो।
ए ल हुन्छ सर,
म आइफोनबाट खिचे नि हुन्छ, राम्रो हुन्छ।
ए ल हुन्छ।
ल ल, ओके सर। अहिले यतिखेर म हिमालयन टेलिभिजनको विकास रौनियार सरसँग कुरो भइरहेको थियो। हिमालयन टेलिभिजनले भिडियो हाल्न पऱ्यो, राम्रोसँग फोटो खिचेर मलाई भिडियो खिचेर पठाउनुहोस् भनिरहनु भएको थियो। सो म अहिले एकछिन यतिखेर म माथि आइसकेको छु। यहाँमा तलै राम्रो देखिँदो रहेछ यार। ल अलिक यहाँ तलै राम्रो देखिँदो रहेछ। कस्तो
अलि आस्तेसँग हिँड्नु। सुक्या छ त्यो हाँगो, सुक्या छ है। सुक्या त्यो हाँगो त सुक्या। उतापट्टि उहाँ गऱ्यो भने त त्यो त सुक्या छ है।
ठिक छ नि, गाह्रो छ। ल ल, यहाँबाट भन्दा पनि तलबाट राम्रो दृश्य देखिन्छ। सो अहिले म तल जाँदैछु। ल ल, ए ल, ल अब यो निकै यो राम्रो, यो दृश्य निकै राम्रो देखिनेछ है। यो राम्रो हेरौँ है, हेरौँ। फुल माथि जाँदैछ है, माथि जाँदैछ, जाँदैछ। वाउ, माथि जाँदैछ है, जाँदैछ। निकै आकर्षकको माथि जाँदैछ, जाँदैछ, जाँदैछ। अब कति माथि छ? सायद यही नै होला, योभन्दा माथि जान्छ जान सक्छ सक्दैन है त। ल माथि पुग्यो है, माथि पुग्यो। ल वाउ, ल हेर्नुहोस्, वाउ, देख्नुभयो नि।